Hello, check, check.
प्रभु प्रार्थना गर्छौँ, अब हामीले जुन आजको यो क्यारोल सङ्गतिलाई सुरु गर्न लागिरहेको छ प्रभु, यहाँ नाच्ने तपाईँका छोराछोरीहरू प्रत्येकको साथमा तपाईँ रहनुहोस् र यहाँ रहनुभएका तपाईँका छोराछोरीहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। हरेक कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै यो क्यारोल यहाँ हुनुभएका सम्पूर्णलाई तपाईँको हातमा राख्छु, माग्छु येशू ख्रीष्ट प्रभुको नाममा, आमेन।
हुन्छ, हामी ढिलो नगरिकन हाम्रो क्यारोल सङ्गतिलाई सुरु गर्नेछौँ। हुन्छ, डान्सभन्दा पनि अगाडि हाम्रो सरी माफ गर्नु होला, हामी एउटा तपाईँहरूको माझमा एउटा स्वागत गीत जस्तो हामी एउटा क्रिसमस गीत गाउनेछौँ र यो गाइदिनको निम्ति हुन्छ हाम्रो भाइ बहिनीहरूलाई म यहाँबाट जान अनुरोध गर्दछु। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी सबैजनाले मिलेर 480 नम्बर भजन पनि गाइसकेका छौँ र परमेश्वरको महिमा र आजको सङ्गतिको सुरुवात स्वागत गीत हामीले गाइसकेका छौँ।
आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू। बालक रूपमा गाईको गोठमा, बालक रूपमा गाईको गोठमा जन्मनुभयो येशू, जन्मनुभयो येशू। आउनुभयो येशू, आउनुभयो येशू। अशान्तिमा जिउनेहरूलाई शान्ति दिन, जीवनदेखि हार खानेलाई दिलासा दिन। महिमा महिमा परमधाम परमेश्वरको महिमा, महिमा महिमा सर्वोच्चमा परमेश्वरको महिमा। अशान्तिमा जिउनेहरूलाई शान्ति दिन, जीवनदेखि हार खानेलाई दिलासा दिन। आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू। मेरो जीवनमा, मेरो यो घरमा, मेरो जीवनमा, मेरो यो घरमा आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू। आज खुसियालीको दिन, आऊ नाचौँ रमाऊ, हृदय खोली येशू राजाको अब महिमा गरौँ। प्रशंसा प्रशंसा परम।
आऊ नाचौँ रमाऊ, हृदय खोली येशू राजाको अब महिमा गरौँ। आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू। हाम्रो जीवनमा, हाम्रो यो घरमा, हाम्रो जीवनमा, हाम्रो यो घरमा आउनुहोस् येशू, आउनुहोस् येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू, आउनुभयो येशू। महिमा महिमा परमधाम परमेश्वरको महिमा, प्रशंसा प्रशंसा परमधाम परमेश्वरको प्रशंसा। बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै।
बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाउँ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाउँ यो हाम्रो गाउँैमा। नकलेर हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। नकलेर हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले।
सुसन्देश सुनाइदिन्छु, सुसन्देश सुनाइदिन्छु, येशूले जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
ओ जय जय येशू
गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाउँ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाउँ यो हाम्रो गाउँैमा।
चिनजान हुन्छ र बिचमा सानो ठाडो ठुलो परेको हुन्छ है। अब तिनीहरू साथीभाइमा थोरै ठाडो ठुलो परेको हुन्छ। अनि त्यसपछि रामले आफ्नै धुनमा गाडी कुदाइराख्ने क्रममा सीताले रामलाई बाटोमा गाडी आइरहेको बेला औँला यस्तो ठहराउँछ, यस्तो ठहराउँछ। रामले सोध्छ, ए योसँग अस्ति यस्तो भएको थियो, यसले मलाई पख तँलाई भन्दैछ भन्दै सोध्छ सीताले रामले। त्यसपछि रामको पालि पनि रिसको झोकमा यस्तो हात गर्छ। सीताले सोध्छ, ए यसलाई योसँग अस्ति झगडा परेको थियो, यसले पख तँलाई मसँग म पनि।
हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस क्रिसमसको अवसरमा यो खुसियाली रमाहट गर्ने अनि आदान प्रदान गर्ने कार्यक्रममा भोर्लेनी मण्डलीबाट हाम्रो जवान भाइ बहिनीहरू सहित हामी मण्डली परिवार आएका छौँ र मेरो व्यक्तिगत तर्फबाट साथै भोर्लेनी मण्डलीको तर्फबाट ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, हामी क्रिसमस सन्देश अलिकति छोटो म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। आज संसारभर मानिसहरू क्रिसमसलाई बडो उत्साहपूर्वक, बडो एउटा उत्साहजनक प्रकारले मनाइरहेको छन्। हामी क्रिसमस मनाउँदै यहाँ यस गाईघाट मण्डलीमा हामी आइपुगिरहेका छौँ। नानी एकछिन हल्ला नगर्नुहोस् ल। हामी एकछिन क्रिसमस किन मनाउने अनि हामी के को लागि यहाँ आएका छौँ भन्ने विषयमा जानकारी भएन भने अनि हामी चाहिँ यो संसारको मानिसभन्दा हामी फरक हुन सक्दैनौँ। अनि हामीले हरेक कामहरू गर्छौँ त्यसको अर्थपूर्ण अनि त्यसको चाहिँ अर्थ लाग्नु पर्दछ। हामी यो जाडोको मौसममा आज संसारभरका मानिसहरूले क्रिसमसलाई बडो धुमधामका साथ, तामझामका साथ मनाइरहेका छन्। अनि विश्वभरिका राष्ट्रका मानिसहरूले क्रिसमसलाई चाहिँ धेरै उत्साहले मनाउँदछ। नेपालमा दसैँ तिहारलाई चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गर्दछ, तर दसैँ तिहारलाई नेपाल बाहेक अन्य राष्ट्रमा मनाइँदैन। तर यस क्रिसमसलाई चाहिँ संसारका प्राय धेरैजसो राष्ट्रमा यसलाई हप्तौँसम्म, महिनौसम्म क्रिसमसलाई मनाइन्छ। अनि नेपालमा पनि यसको क्रिस्चियनहरूको बढ्दो जनसङ्ख्याको चापको कारणले गर्दाखेरि मण्डली निर्माण भइरहेको छ, विश्वासी बढिरहेको छ। अनि क्रिसमस विभिन्न ठाउँमा यसरी उत्साहपूर्वक तरिकाले हामीले मनाइरहेका छौँ। अनि गाईघाट मण्डलीमा पनि हामी यसरी भोर्लेनी मण्डलीबाट हाम्रो जवान भाइ बहिनीसहित हामी केही मण्डली, म यहाँ एउटा खण्ड यशैया 7:14 यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउने छ र उनको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। यहाँ एउटा यस्तो अगमबाणी बोलियो।
निर्मला, यसरी दिनु मिल्छ ल। ल अनलाइन गर्नु, हल्लिनु हुँदैन है।
लाइटहरू बढाउँदाखेरि यसरी है।
हुन्छ। चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा। चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा। झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा, झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा। आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै। आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै।
रमाइलो साँझमा नाचौँ आज छमछमी मादलको तालैमा। जाडो जाडो मौसममा रमाइलो साँझमा नाचौँ आज छमछमी मादलको तालैमा।
बाँसुरीको मिठो बाँकीमा नाचौँ आज एकै साथीमा। बाँसुरीको मिठो बाँकीमा नाचौँ आज एकै साथीमा।
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो लहर।
आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै। आयो है हामी सब क्रिसमस मनाउँदै, खुसीको यो खबर सबलाई सुनाउँदै।
तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ विश्वास गर येशूमा। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ विश्वास गर येशूमा।
शान्ति
कविता भन्दा पनि मेरो गुरु महेन्द्र सरले, महेन्द्र राईले लेख्नुभएको यो दर्शन कविता क्रिस्चियन कविता सङ्ग्रहबाट एउटा कविता यहाँहरूमाझ पस्कन गइरहेको छु। यो पुस्तक 2071 सालमा प्रकाशन भएको थियो। यसमा चाहिँ क्रिस्चियन कविताहरूको सङ्ग्रह गरिएको छ। यस अन्तर्गत क्रिसमस कविता म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। क्रिसमस। हेमन्त ऋतुको शीतल पवनसँगै स्वच्छन्द दिलले गाएको त्यो क्यारोल गीतसँगै, हेमन्त ऋतुको शीतल पवनसँगै स्वच्छन्द दिलले गाएको त्यो क्यारोल गीतसँगै, प्रिया तिमीले बोलाएको त्यो क्रिसमस तिम्रै न्यानो काखमा आएको छ।
बस्छ एकछिन बस न, जाने किन छोरी? यहाँ बस्छ सबैजना,
आऊ प्रेमले भरपुर अँगालौँ र जय घोष गरौँ, आतसबाजी खेलौँ, किनकि त्यो बडा दिन, 25 डिसेम्बर, संसारको ज्योति उदाएको दिन वा हाम्रै ख्रिस्टको जन्मदिन, संसारको ज्योति उदाएको दिन वा हाम्रै ख्रिस्टको जन्मदिन।
बस्छ बस्छ।
सुना प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे। भज मन मेरे मन मेरे यीशु नाम, मन तो पुकारे यीशु नाम, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे। भज मन मेरे मन मेरे यीशु नाम, मन तो पुकारे यीशु नाम,
एकछिन बस न, अब एकैछिन। होइन, एकछिन बस्नुपर्छ, एकछिन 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 बस्नु न। अब 5 मिनटमा सकियो यो गीत त सकियो। होइन, एकछिन, अब 5 मिनटमा सकिन्छ। होइन, पाहुनालाई खेदेर पो आफू जानुपर्छ त। 5 मिनटमा सकिहाल्छ नि। होइन, ऊ छ नि बोजूले लगिहाल्छ नि। 5 मिनट पर्खिनु न। अब सकियो, यही लास्ट हो।